नमस्ते साथी, आज पनि आइसकेको छु मैले अर्को भिडियो लिएर, एकदमै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई कहाँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँले चाहिँ मेरो च्यानलमा यदि पहिलो पटक नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले सुरुमा नै अनुरोध गरेँ, हाम्रो किचनमा आलु हुन्छ नि, आलु, यही आलुको फेस प्याक भन्छु म चाहिँ है, फेस प्याक बनाउन गइरहेको छु। हजुरहरूले पनि यसरी नै मैले जस्तै गरेर फलो गर्न सक्नुहुनेछ है। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर चाहिँ भिडियोको फाइदा पनि लिन सक्नुहुनेछ। अनि के तपाईँहरूको एकदमै हुन्छ नि ट्यानिङ, गर्मी छ, ट्यानिङको कारणले एकदमै धेरै तपाईँको स्किनमा चाहिँ पोतोहरू आइरहेको छ, डार्क सर्कलहरू आइरहेको छ, एकदम पिम्पल्स आइरहेको छ, ओइली फेसले गर्दाखेरि पिम्पल्स आइरहेको छ हो भने पनि तपाईँले आजको भिडियो चाहिँ तपाईँको लागि हुनेछ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले पनि भिडियोलाई फलो गरेर चाहिँ यसरी नै तपाईँले पनि आफ्नो स्किनको केयर गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले हाम्रो किचनमा के के छ यही कुराहरूलाई चाहिँ युज गरेर आजको फेसियल रेडी गर्न गइरहेको छु। एकदमै इफेक्टिभ भन्छु म चाहिँ होइन, एकदमै सस्तो, रिजनेबल नै होइन, रिजनेबल त के एकदमै सस्तो भन्छु होइन। पार्लरमा गएर तपाईँले कति तिरेर फेसियल गर्नुहुन्छ, ब्लिचिङ गर्नुहुन्छ नि, सोही काम चाहिँ घरमै बसेर तपाईँले गर्न सक्नुहुनेछ है, एकदमै सस्तो कस्टमा र एकदम बिना केमिकल, फाइदामूलक पनि भन्छु म चाहिँ। मैले नम्बर 1 मा लिएको छु आलु। आलुको रसले चाहिँ नेचुरल ग्लो गर्न मद्दत गर्छ र स्किनलाई चाहिँ टोनिङ गर्छ होइन। यसमा भिटामिन सी हुने भएकोले चाहिँ ट्यानिङ पनि रिमुभ गर्छ, डार्क स्पोट्स होइन देखि लिएर पिगमेन्टेसनहरू पनि रिमुभ गर्छ होइन। अनि आज चाहिँ मैले नम्बर 2 मा लिएको छु लेमन, कागती है। यसमा पनि एकदमै प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, जसको कारणले चाहिँ हाम्रो स्किनलाई चाहिँ नेचुरल ब्लिचिङको काम गर्छ अनि स्किनलाई टोनिङ गर्छ, डेड स्किनलाई चाहिँ रिमुभ गर्छ है। नम्बर 3 मा लिएको छु चिनी है। चिनीमा पनि नेचुरल स्क्रबिङको काम गर्छ चिनीले चाहिँ है, हाम्रो डेड स्किनहरूलाई चाहिँ भित्रैबाट रिमुभ गरेर होइन एकदमै फ्रेसनेस फिल गराउँछ स्क्रबिङले चाहिँ होइन। नम्बर 4 मा लिएको छु मैले कफी। कफीले पनि भित्रैबाट हाम्रो स्किनलाई चाहिँ एक्सफोलिएट गर्छ होइन, र डेड स्किनहरूलाई पनि यसले पनि रिमुभ गर्ने काम गर्छ होइन, दूर गर्छ। यसमा चाहिँ एन्टिअक्सिडेन्ट हुने भएको कारणले चाहिँ हाम्रो फाइन लाइन रिमुभ गर्छ अनि पिगमेन्टेसनहरू रिमुभ गर्छ होइन। यो रिङ्कलहरू हुन्छ नि, रिङ्कलहरू पनि मजाले रिमुभ गरिदिन्छ है। तपाईँले चाहिँ यो हुन्छ नि कफी, हाम्रो किचनमा हरेकको घर घरमा हामी कफी बिहान बिहान खान्छौँ, यो कफीले पनि कफीमा चाहिँ एकदमै भित्रैबाट हाम्रो स्किनलाई चाहिँ एक्सफोलिएट गर्ने काम गर्छ होइन। नम्बर 5 मा मैले लिएको छु मुल्तानी माटो है। एकदमै राम्रो, म सधैँ पनि भन्छु होइन, मुल्तानी माटोले चाहिँ होइन हाम्रो स्किनमा भएको एक्सेस ओइलहरू हुन्छ नि, एकदम ओइली फेस एक्सेस ओइलहरू हुन्छ नि, भित्रैबाट एक्सेप्ट गरेर चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै नेचुरल ढङ्गबाट चाहिँ रिमुभ गर्छ क्या है, मजाले रिमुभ गरिदिन्छ। र हाम्रो यो पिम्पल्सहरूको प्रब्लम, पिम्पल्स फेस आउने प्रब्लम्सहरू, ओइली फेसहरूको लागि चाहिँ मुल्तानी माटो चाहिँ एकदमै धेरै वरदान स्वरूपै भन्ने गरेको छु है सधैँ पनि मैले। यसको फाइदाहरू बताइसकेँ। अब यसलाई बनाउने कसरी भन्ने हजुरहरूलाई लागिरहेको छ भने एकदमै सजिलो छ। सिम्पलली आलुलाई धुनुहोस्, माटोहरू सबै वास गरिसकेपछि यसलाई तास्नुहोस् होइन। तासिसकेपछि चाहिँ यसलाई यो छिल्ने हुन्छ नि, करेसामा कोरेर, मजाले करेसामा कोरेर चाहिँ यसको रस निकाल्नुहोस् होइन। तपाईँले रस निकालिसकेपछि आलुको रस चाहिँ छिट्टै कालो हुन्छ है। यो आलुको रसमा चाहिँ तपाईँले 2 देखि 3 चम्चा जस्तो आलुको रस निकाल्नु भएपछि चाहिँ यसमा मिसाउनुहोस् कागती। मैले भनिसकेँ कागतीमा के के फाइदा हुन्छ भनेर, कागती मिसाउनुहोस् होइन। अनि यसमा त्यस पछाडि तपाईँले चिनी 1 चम्चा जस्तो लाएर चाहिँ मजाले मिक्स गर्नुहोस्, किनभने यो मजाले घोलिन्छ। अनि त्यस पछाडि कफी हाल्नुहोस्, कफीलाई पनि 1 चम्चा जस्तो कफी हालेर मजाले मिक्स गर्नुहोस् र मुल्तानी माटो लास्टमा मुल्तानी माटो हालेर चाहिँ मजाले यसलाई पनि मजाले मिक्स गर्नुहोस् है।
मिक्स गरिसकेपछि चाहिँ तपाईँको यसको कन्सिस्टेन्सी कति बनाउने भन्ने कुरा अब तपाईँमा पनि डिपेन्ड हुन्छ। अब यसलाई एकदमै धेरै पातलो बनायो भने एप्लाई गर्नु अलिकति अप्ठ्यारो हुन्छ, सबै झर्छ चुइन्छ र ठिक्कको यसलाई यसको कन्सिस्टेन्सी चाहिँ ठिक्कको बनाएर चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ बनाइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ हैन। यसरी मजाले यसलाई चाहिँ मिक्स गर्नुहोस्, सबै चिजहरू हालेर चाहिँ मजाले मिक्स गरेर चाहिँ यसको कन्सिस्टेन्सी चाहिँ मजाले बनाउनुहोस् हैन, क्रिमी टाइपमा हुन्छ। त्यस पछाडि चाहिँ एउटा ब्रसको माध्यम पहिला तपाईँले चाहिँ मजाले तपाईँको स्किनलाई वास गर्नुहोस् हैन। यदि मेकअप गर्नुभएको छ भने सबै मजाले उतार्नुहोस्। अनि मेरो पनि मैले खास मेकअप त गरेको थिइनँ, तैपनि मैले धोएर चाहिँ मेरो स्किनलाई चाहिँ पानीले मात्रै वास गरेर चाहिँ रेडी भइसकेको छु। अनि अब तपाईँले चाहिँ एउटा ब्रसको माध्यमबाट हैन, ब्रस पनि एकदम साफ हुनुपर्छ हैन, मजाले ब्रसको माध्यमबाट लाउनुहोस्, एप्लाई गर्नुहोस् तपाईँको होल फेसमा, नेकमा हैन, सबै ठाउँ एप्लाई गर्नुहोस्। त्यस पछाडि एउटा पेपर लिनुहोस् हैन, तपाईँको किचनमा पेपर हुन्छ नि त, टिस्यु पेपरहरू तपाईँले राखिराख्नु भएको छ, त्यसमा दुलो बनाउनुहोस् हैन, आँखामा, नाकमा, मुखमा दुलो बनाउनुहोस्। त्यस पछाडि मजाले तपाईँले पेपरलाई टाँस्नुहोस् अनि त्यहाँ माथिबाट सेकेन्ड कोट फेरि एप्लाई गर्नुहोस् है, तपाईँको मजाले सेकेन्ड कोट एप्लाई गर्नुहोस्। त्यस पछाडि चाहिँ आधी घन्टा जस्तो मजाले छोडिदिनुहोस् है, आधी घन्टा 45 मिनटै राखे पनि फरक छैन, मजाले यसलाई राख्न दिनुहोस्। आधी घन्टा 45 मिनट जति राखेपछि चाहिँ मजाले यो पेपरलाई तपाईँले आफ्टर आधी घन्टा देख्न सक्नुहुन्छ। मेरो चाहिँ अब म चाहिँ यो पेपरहरूलाई मजाले उकाउँछु। त्यस पछाडि मजाले स्किनलाई चाहिँ हल्का मसाज गर्दै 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 मजाले पानीले चाहिँ वास गर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको स्किन यस्तो राम्रो देख्न सक्नुहुन्छ है। मैले बेलुकातिर यो भिडियो बनाएको थिएँ, तैपनि अब लाइट पनि छैन हैन, र पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो स्किन हैन यस्तो राम्रो एकदम हुन्छ नि ग्लोइङ हैन, एकदम रिफ्रेस भएको फिल हुन्छ। अब यस पछाडि तपाईँले चाहिँ रोज वाटरले स्प्रे गर्नुभए पनि हुन्छ। अब त्यस पछाडि तपाईँले अन्य तपाईँको स्किन केयर रुटिनहरू गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई लाग्यो भने, राम्रो लाग्यो भने तपाईँको स्किनलाई मैले अन्य भिडियोहरू पनि सधैँ भन्ने गरेको छु। आजको भिडियो ओइली फेसको लागि पनि अनि नर्मल फेसको लागि, ड्राई फेसको लागि सबैले गर्न सक्नुहुनेछ, कुनै यसमा साइड इफेक्ट छैन। हजुर, तपाईँले मैले कतिवटा फेसको केयर गर्ने फेस प्याकहरू कति खालके बनाइरहेको छु, तपाईँले प्र्याक्टिस गर्नुहोस् होइन, कुनै खर्च छैन यसमा, घरकै चिजहरू मिक्स गरेर गर्नुपर्छ, गर्ने हो। अनि त्यस्तो अब धेरै एक्सपेन्सिभ छैन, घरकै चिजहरू चिजबिज मिसाएर गर्ने हो। तपाईँले गर्नुहोस् होइन एकचोटि, अनि तपाईँलाई कुनले सुट गर्छ त्यही कुरा तपाईँले हप्तामा दुईचोटिसम्म यो कुरालाई फलो गर्नुभयो भने चाहिँ तपाईँको स्किन चाहिँ एकदमै राम्रो भएर जानेछ होइन। पक्कै पनि नेचुरल कुरा हो, एकैचोटिमा यसको एकदम देखिने तरिकाको रिजल्ट नभए पनि तपाईँले रेगुलर एक महिनासम्म यसलाई हप्तामा दुईचोटि यसरी फेस प्याक बनाएर राख्नुभयो भने तपाईँको स्किनमा अभियसली पनि एकदमै भिजिबल चेन्जेस देख्न सकिन्छ है। कहाँबाट कुन पार्लरमा होइन, कुन पार्लरमा फेसियल गरेको, के गरेको भनेर तपाईँको साथीले चाहिँ क्वेसनहरू गर्न सक्छ। त्यसैले तपाईँले अब पक्कै पनि नेचुरल कुराहरू कुनै पनि अब यो बिना साइड इफेक्ट होइन, एकदमै सस्तो पनि भन्छु, कस्टमा पनि हामी जस्तो अब पैसा नहुनेको लागि चाहिँ होइन, पैसा हुनेहरूको लागि त अब पार्लरमा गएर कता गएर होइन गर्न सक्नुहुन्छ, तर हामीले घरमै बसी बसी हाम्रो एकदम नेचुरल ढङ्गले हामीले चाहिँ एकदम हेल्दी वेबाट हाम्रो स्किनलाई चाहिँ केयर गर्न सकिन्छ। अब यसरी बाहिरीबाट म सधैँ पनि भन्छु, बाहिरीबाट मात्रै हामीले स्किन केयर गरेर त हुँदैन, हामीलाई भित्रैबाट पनि स्किनलाई सफा राख्नको लागि चाहिँ हामीले भित्रबाट पनि सफा हुनुपर्छ होइन। बाहिरी कुराहरू हुन्छ नि, हावापानी चेनिङको कारणले हुने कुराहरू चाहिँ अब हामीले यसरी केयर गरेपछि सुधार आउँछ, तर हाम्रो पेटको कारणले हुन्छ नि, पेटको कारणले हुने समस्या, पेटको कारणले पनि हाम्रो सिधै फेसमा असर गर्छ। सो अलिकति पानीहरू दिनमा 3 देखि 4 लिटर पिउनुहोस् अनि एक्सर्साइज गर्नुहोस् होइन, बिहान बिहान हल्का एक्सर्साइज गर्नुहोस् अनि खानेकुराहरू अलिकति हाइजेनिक खानुहोस्, पक्कै पनि तपाईँको स्किनमा चाहिँ राम्रो हुँदै जानेछ, सुधार हुँदै जानेछ होइन। तपाईँको पिगमेन्टेसन हुन्छ नि, एकदमै हाई पिगमेन्टेसन छ भने पनि तपाईँको पेटमा समस्या हुनसक्छ क्या, पोतो एकदमै धेरै आइरहेको छ भने पेटमा समस्या हुन सक्छ। बाहिरीबाट मात्रै लिपोत गरेर चाहिँ अभियसली हुँदैन। पानी प्रशस्त मात्रामा खानुहोस् अनि बिहान उठेर एक्सर्साइज गर्नुहोस् र मजाले 7 घन्टासम्म सुत्नुहोस्। निन्द्रा पुग्न पनि जरुरत छ है। हाम्रो अब कतिपय चाहिँ साथीभाइहरू सुत्नुहुन्न नि त, 3-4 घन्टा 5 घन्टा सुत्नुहुन्छ अनि वेट पनि बढेर जान्छ अनिन्द्राको कारणले। तपाईँले देख्न सक्नुहुन्छ है, अनिन्द्राको कारणले चाहिँ वेट बढेर जान्छ, वेट गेन हुने अनि फेसमा समस्या हुने, विभिन्न समस्या हुन्छ क्या। अब ग्यास्ट्रिक हुन्छ होइन, निन्द्रा नपुगिसकेपछि अनि ग्यास्ट्रिक भएपछि, ग्यास भइसकेपछि सिधा डाइरेक्ट फेसमा नै असर हुन्छ यसको होइन। सो हजुरले अलिकति अब 30+ भइसकेपछि हाम्रो स्किनको केयर अनि हाम्रो हेल्थको केयर गर्नुपर्ने हुन्छ। तपाईँले पनि यसरी गर्न सक्नुहुनेछ। प्रशस्त मात्रामा पानी पिउनुहोस्, बिहान उठेर हल्का एक्सर्साइज गर्नुहोस्, आधी घन्टा मात्रै भए पनि आफूलाई टाइम दिएर एक्सर्साइज गर्नुहोस् होइन। अनि अभियसली अब हेल्दी र हाम्रो स्किनमा पनि केही न केही चेन्ज हुनेछ भन्दै भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि भिडियो मन पर्यो भने एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।